कहिलेकाहीँ भनेको हामीले कार्टेसियन प्रोडक्ट दिएर चाहिँ त्यो बेला सेट निकाल्नु पर्ने हुन्छ। जस्तो ए क्रस बी हामीलाई दिएको छ, यहाँ के छ त भन्दाखेरि फर्स्ट अफ अल 1 2 दिएको छ, त्यसै गरी 2 3 दिएको छ, त्यसै गरी 1 3 छ, त्यसै गरी 2 2 छ, त्यसै गरी 3 2 छ, त्यसै गरी 3 3 छ भए। अब हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के छ त भन्दाखेरि फाइन्ड फर्स्ट भनेको के छ त भन्दाखेरि सेट ए, त्यसै गरी सेकेन्डमा भनेको सेट बी। सेट ए र सेट बी चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेखेर सुरु गर्छौँ। अब सोलुसन लेखिसकेपछि हामी गिभन कुराहरू हियरमा लेखेर लेख्छौँ। A cross B equal to 1 2 2 3 1 3 2 2, त्यसै गरी 3 2, त्यसै गरी 3 3। अब यति भइसकेपछि हामीले to find set A and set B, अब हामीले यो फाइन्ड गर्नको लागि के गर्छौँ भन्दाखेरि हामीले सेट ए को लागि के गर्छौँ भन्दाखेरि यो अगाडि रहेको भ्यालुहरूलाई हेर्छौँ। जस्तो यसमा प्रत्येक पेयरमा जस्तो यसमा अगाडि 1 छ भने अब सेट ए इक्वल टु अब यसमा अगाडि रहेको भ्यालु हेर्छौँ, यसमा 1 छ, 1 लेख्छु। अब यसमा के छ त भन्दाखेरि 2 छ, अब यसमा 1 छ फेरि, अब 1 पहिले आइसकेका भएर चाहिँ हामीले 1लाई चाहिँ रिपिट लेख्दैनौँ। अब त्यसै गरी यहाँ 2 छ, यहाँ पनि 2 आइसकेको छ, लास्टमा कति छ, सेकेन्ड लास्टमा कति छ भन्दाखेरि 3 छ, अनि लास्टमा 3 छ। अब यहाँ 3 आइसकेका भएर चाहिँ हामी लेख्दैनौँ। सो हाम्रो सेट ए भनेको चाहिँ यही हो, एन्सर लेख्छु। अब त्यसै गरी सेट बी भनेको पनि प्रोसेस भनेको त्यही हो। Therefore set B equal to, अब पछाडिको कुरा हेर्छौँ हामी, 2 छ, 3 छ, यहाँ 3 छ होइन, अब अरू सबै 2 3 2 3 छ। अब के रहेछ त भन्दाखेरि 2 3 रहेछ सेट बी भनेको चाहिँ, यही हाम्रो फाइनल एन्सर हो। यसरी हामीले सेट ए र सेट बीको चाहिँ एन्सर निकाल्न सकिन्छ। अब यसलाई चाहिँ आई भनेर लेखौँ, यसलाई चाहिँ आई भनेर लेखौँ, यहाँ क्वेसनमा यस्तो भएको हुनाले यस्तै खालको, तर योभन्दा अलिकति एडभान्स खालको कुराहरू पनि केही कुरा जोडेर चाहिँ हामीलाई सोधिन सक्छ। जस्तो क्वेसनमा के भनेको छ भन्दाखेरि if A cross B equal to -1 1, त्यसै गरी -1 2, त्यसै गरी 2 1, त्यसै गरी 2 2, त्यसै गरी 3 1, त्यसै गरी 3 2, यस्तो छ भने हामीले फाइन्ड गर्नुपर्ने कुरा के छ त भन्दाखेरि फाइन्ड एमा भनेको ए क्रस ए छ, त्यसै गरी सेकेन्डमा भनेको बी क्रस बी छ। अब जस्तो योभन्दा अगाडि चाहिँ हामीले ए सेट र बी सेट मात्र निकाल्यो भने अब हामीले त्योभन्दा पनि अझ अगाडि बढेर चाहिँ ए क्रस ए अनि त्यसै गरी बी क्रस बी चाहिँ निकाल्नुपर्ने हुन्छ। सो हामी सोलुसन लेखेर सुरु गर्छौँ, हियर लेखेर। अब गिभन क्वेसन के छ त हामी त्यही लेख्छौँ। फर्स्ट अफ अल भनेको A cross B equal to -1 1 -1 2 2 1 2 2 3 1 3 2। अब हाम्रो फर्स्ट काम भनेको चाहिँ ए सेट के हो र बी सेट के हो भन्ने कुरा चाहिँ निकाल्नु पर्ने हुन्छ। हो त्यति निकालिसकेपछि मात्र हामीले ए क्रस ए अनि त्यसै गरी यो बी क्रस बी चाहिँ निकाल्न सकिन्छ। अब हामी फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि to find A cross A set A equal to, पहिला हामी सेट ए निकाल्छौँ। अब सेट एमा तपाईँ हेर्नुभयो भने हामीले यो अगाडिको भ्यालु के छ त त्यो हेर्नुपर्छ। फर्स्ट अफ अल भनेको यो -1 भयो, अब यहाँ पनि -1 छ, अब यहाँ आइसकेको छ, हामी दोहोऱ्याएर लेख्दैनौँ। अब यहाँ 2 छ, 2 यसरी लेख्छौँ। अब यहाँ 2 छ, हामी 2 लेख्दैनौँ। 3 छ, यहाँ पनि 3 छ भनेपछि एउटा 3 लेख्छौँ। अब सेट ए भनेको के रहेछ त भन्दाखेरि -1 2 3 रहेछ। अब हामीले भनेको सेट ए निकालिसकेपछि हामीले ए क्रस ए मजाले निकाल्न सक्छौँ। अब हामी त्यसको लागि के गर्छौँ भन्दाखेरि ए भनेको -1 2 3, अनि त्यसै गरी क्रस यही कुरा चाहिँ हामी लेख्छौँ 2 3 हुन्छ। अब यसमा भनेको के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी यसले यो सबैलाई चाहिँ पेयर लिन्छौँ, भनेको -1ले पहिला -1 हुन्छ, त्यसै गरी -1 2, त्यसै गरी -1 3 हुन्छ। अब त्यसै गरी 2 -1, त्यसै गरी 2 2 हुन्छ, अनि त्यसै गरी 2 3 हुन्छ। अनि त्यसै गरी भनेको 3 को पालो 3 -1 हुन्छ, त्यसै गरी 3 2 हुन्छ, त्यसै गरी 3 3 हुन्छ। अब यो नै के हो त भन्दाखेरि हाम्रो ए क्रस ए को चाहिँ एन्सर हो। अब ए क्रस ए निकालिसकेपछि अब हाम्रो पालो के हो त भन्दाखेरि बी क्रस बी निकाल्नु पर्ने हो। अब त्यसको लागि पनि हामी के गर्छौँ भन्दाखेरि फर बी क्रस बी, अब बी क्रस बी निकाल्नको लागि पनि हामीले फर्स्ट अफ अल भनेको त सेट बी निकाल्नु पर्यो। हामीले सेट बी इक्वल टु, अब तपाईँले यहाँ सेट बीको लागि के गर्ने भन्दाखेरि पछाडिको कुराहरू तपाईँले हेर्नु पर्यो। यहाँ 1 छ, हामी पहिला के गर्छौँ भन्दाखेरि 1 लेख्छौँ यहाँ। अब त्यसै गरी यहाँ 2 छ, अब हामीले 2 लेख्छौँ यहाँ। अब त्यसै गरी यहाँ 1 छ, यहाँ 1 आइसकेको छ, 2 छ, यहाँ 2 आइसकेको छ। अब यहाँ 2 1 छ, अब सबै आइसकेको भएर हाम्रो फाइनल्ली सेट बी भनेको कति रहेछ भन्दाखेरि 1 2 रहेछ। अब यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि बी क्रस बी भनेको के लेख्छौँ भन्दाखेरि 1 2 क्रस 1 2। अब यसमा पनि हामी के गर्छौँ भन्दाखेरि यहाँको जस्तै प्रोसेस चाहिँ हामी अपनाउँछौँ। अब यो 1ले यो दुईटालाई हामी पहिला पेयर बनाउँछौँ, 1 1 1 2 2 1 2 2। अब यो नै के हो त भन्दाखेरि हाम्रो फाइनल एन्सर हो। सो यसरी कहिलेकाहीँ तपाईँलाई यो तरिकाले पनि सोध्न सक्छ कार्टेसियन प्रोडक्टसँग सम्बन्धित। जहिले सजिलो तरिकाले मात्र, सिधा तरिकाले मात्र सोध्छ भन्ने कुरा छैन, कहिलेकाहीँ भनेको घुमाएर पनि सोध्न सक्छ। सो तपाईँले यसरी बुझ्नुभयो भने जस्तो तरिकाले सोधे पनि तपाईँले इजिली एन्सर निकाल्न सक्नुहुन्छ। Thank you.